पूर्वी नेपाल पाँचथर जिल्ला याङरक गाउँपालिका वडा नम्बर 2 मा रहेको यो सुन्दर ठाउँ फलाइचा बजार हो। यहाँ सानो ठाउँ देखिए पनि यो ठाउँमा विभिन्न जात जातिको सामूहिक बसोबास रहेको छ। देख्नमा जति सुन्दर र मनमोहक लाग्छ, उति नै यहाँका मानिस आत्मीय र मिजासिला छन्। यहाँ आर्यन जातिका क्षेत्री, ब्राह्मण, खरेल, पाण्डे, भट्टराई, चापागाई, चिमरिया, कार्की, दाहाल, पौड्याल, लिम्बू समुदायका बेगा, माङ्मु, राई समुदायका बान्तावा, दुमी, चामलिङ र दलित समुदायको साझा थलो हो फलाइचा बजार। फलाइचा बजारलाई अथवा विगतलाई फर्केर हेर्दा यसलाई च्याङताप्तु अर्थात् च्याङथापु भनिन्थ्यो। 2033 साल ताका फुङलादिन पञ्चायत र च्याङथापु पञ्चायत गाभियो, तर यो विषयले लामो समय लिएन। 34-35 सालतिर पञ्चायत विभाजन भयो। उसै समय फुङलादिन पञ्चायतका प्रधान पञ्च र च्याङथापु पञ्चायतका उपप्रधान पञ्चद्वारा सञ्चालित पञ्चायत विभाजन हुँदा प्रधान पञ्च र उपप्रधान पञ्चको विवादित विषय बन्यो च्याङथापु पञ्चायतको बोर्ड। वास्तवमा यही ठाउँलाई च्याङथापु भनिन्थ्यो, तर फुङलादिन पञ्चायतका प्रधान पञ्चले विवाद चर्किएपछि राति नै च्याङथापु पञ्चायत लेखिएको साइनबोर्ड फुङलादिन पुर्याए। त्यसपछि फुङलादिन च्याङथापु पञ्चायत बनियो। च्याङथापु पञ्चायत फलाइचा पञ्चायत बनियो। दृश्यमा हेरिरहनु भएको बजार कालान्तरमा बनेको हो। तत्कालीन समय अर्थात् 2011 सालमा लक्ष्मीप्रसाद कटारियाले दोकान सुरु गरे। 2022 सालमा यो ठाउँ छोडे। पछि 2023 सालमा अथवा 2023 साल ताका आङकोपका साधुद्वारा तिर्खाएका बटुवालाई पानी बाँड्ने काम गरियो। 2022 सालपछि दोकान थिएन। धेरै पछि 2027 सालमा चिन्तामणि पाण्डेद्वारा पुनः दोकान थालियो र बेच्न थालियो। हालमा आएर फलाइचा बजार बनियो। यिनै फलाइचा बजार हो माननीय कृष्णकुमारी खतिवडाले शैशव्यकाल बिताएको। उनी माधव प्रसाद पौडेलकी छोरी हुन्। पछि नरनाथ खतिवडाका छोरा हरिप्रसाद खतिवडासँग वैवाहिक बन्धनमा बाँधिनुभयो। हाल उहाँको बसोबास काठमाडौँ भए पनि जन्मथलो यही फलाइचा बजार हो। यो भारतको सिक्किम प्रान्त नजिकै रहेको सानो बजारले भविष्यमा ठूलो व्यापार नगर्ला भन्न सकिन्न।